आधा रातमा उठेर खाने बानी कतिको स्वस्थकर हो त? सामान्यतया हामी रातमा 9 देखि 10 बजेसम्म खाना खाएर सुत्ने गर्छौं। तर कतिपय मानिसहरूमा भने खाना खाएपछि पनि मध्यरातमा अन्य खानेकुराहरू खाने लत हुन्छ। यसकारण कतिपय व्यक्तिहरू खाना खाएर सुतेपछि पनि पुनः बिउजिएर अन्य खानेकुराहरू खाएर निदाउने गर्छन्। के मध्यरातमा उठेर खानेकुरा खानु स्वास्थ्यको दृष्टिकोणले सही छ त? आज हामी तपाईहरूलाई यही विषयमा जानकारी गराउँछौँ। शरीर स्वस्थ बनाउन समयमा भोजन गर्नु जरुरी हुन्छ। तर अहिलेको व्यस्त जीवनशैलीले गर्दा धेरै मानिसहरूले समयमा खाना खान समय पाउँदैनन्। यस्तोमा उनीहरूले आधा रातमा अथवा ढिला भोजन गर्छन्। तपाई पनि रातमा उठेर भोजन गर्नुहुन्छ वा रातको समयमा नै भोजन गर्ने समय मिल्छ भने यो नराम्रो बानी हो। यसो गर्नाले व्यक्तिलाई शरीरसँग जोडिएका कैयौं समस्याहरू सिर्जित हुन सक्छ। आधा रातमा क्यालोरी वा कार्ब्स भएका चिज सेवन गर्नाले व्यक्तिलाई छाती पोल्ने समस्या हुन सक्छ। साथमा पेटमा गर्मी पनि हुन सक्छ। आधा रातसम्म नसुतेर खाना खाने बानीले मानिसको निन्द्रा टुक्रिन्छ, जसले गर्दा बिहान उठ्दा पनि तनाव भएको महसुस हुन्छ। अर्को भनेको मधुमेहका बिरामीहरूले समयमा भोजन गर्नु एकदमै जरुरी हुन्छ। यदि तपाई आधा रातमा खाना खानुहुन्छ भने यसले रगतमा सुगरको मात्रा बढ्न सक्छ। यस्तै आधा रातमा भोजन गर्दा हर्मोनल असन्तुलनको कारण बढ्न थाल्छ, जसले गर्दा मेटाबोलिजम पनि ढिला हुन्छ। यसले मोटोपनको समस्या सिर्जित गराउँछ। समयमा खाना नखाँदा व्यक्तिलाई ग्यास, एसिडिटी तथा अपच जस्ता समस्याहरू हुन सक्छ। यस्तोमा समयमा खाना खाएर सुत्नु नै फाइदाजनक साबित हुन्छ। यसैले तपाईको पनि मध्यरातमा उठेर केही खाने अथवा ढिलो खाना खाने बानी छ भने आजैबाट सुधार गर्नुहोस्।